नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई नेपाल लाइफ इन्सुरेन्सले आर्थिक वर्ष 2076-77 को लाभांश प्रस्ताव गरेको छ। त्यस कम्पनीले बोनस सेयर कति वितरण गर्ने भएको छ हैन, हामीले त्यस कम्पनीको बोनस सेयर खाँदा राम्रो कि नखाँदा राम्रो, तपाईहरुसँग यदि त्यसको सेयर छ भने के गर्ने। त्यसैगरी जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड जसले अस्ति शुक्रबारदेखि आइपिओ बिक्री खुल्ला गरेको छ, त्यस कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले कति कित्ताका लागि आवेदन दिए, हामीलाई आइपिओ पर्ने सम्भावना कस्तो देखियो र त्यसैगरी एचआइडिसिएलले लिलामी सेयर बिक्रीमा ल्याउने भएको छ फागुन 1 गतेदेखि। हामीले त्यस कम्पनीको लिलामी सेयरमा आवेदन कसरी दिने, कहाँबाट दिन सकिन्छ हैन, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ आज हामी छलफल गर्न जाँदैछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नेपाल लाइफको लाभांशको बारेमा छलफल गरौँ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 76-77 को लागि चाहिँ लाभांश प्रस्ताव गरेको छ। यस कम्पनीको माघ 21 गते बसेको सञ्चालक समितिको बैठकले आफ्ना सेयरधनीहरूलाई आर्थिक वर्ष 2076-77 को मुनाफाबाट 14% बोनस सेयर र सो प्रयोजनका लागि कर समेत गरी 0.7368% नगद लाभांश दिने भएको छ। लगानीकर्ताहरूले चाहिँ कुनै समय ब्लुचिप कम्पनीको रूपमा चाहिँ यसलाई लिने गर्दछे। अब अहिलेको अवस्थामा चाहिँ त्यति राम्रो लाभांश यसले लगानीकर्ताहरूलाई दिएन। किन दिएन भने जब यसले विगतका वर्षहरूमा धेरै आकर्षक आकर्षक लाभांश दिएको छ हैन, बोनस सेयर वितरण गरेको छ। कम्पनीले बोनस सेयर वितरण गर्नु भनेको चुक्ता पुँजी बढाउनु हो के। एक त यसले चुक्ता पुँजी धेरै नै वृद्धि गर्दै गयो, अनि त्यसमाथि पनि फेरि नयाँ कम्पनीहरू चाहिँ थपिँदै गयो के बजारमा। एक त हाम्रो जस्तो सानो मुलुकमा यति धेरै लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्, प्रतिस्पर्धा धेरै रहेको छ हैन। अब त्यस कारणले गर्दा चाहिँ यसको व्यवसाय पनि खुम्चिँदै गइरहेको छ। आखिर यो नेपाल जस्तो यति सानो देशमा हैन, पहिला केही सीमित मात्रामा रहेका थिए लाइफ इन्सुरेन्स कम्पनीहरू, पछि एकैपटक 10वटा कम्पनीहरू थपिए। यो सबै थपिँदाखेरि त यहाँ त नेपाल लाइफको पनि बिजनेस त खोसिएको छ नि त हैन। त्यसैले यसको चाहिँ व्यवसाय खस्किँदै गएको छ। व्यवसाय खस्किँदै गइसकेपछि मुनाफामा पनि गिरावट आउनु स्वाभाविक हो। अनि यसरी मुनाफामा गिरावट आइरहेको छ, तीव्र प्रतिस्पर्धा रहेको छ हैन, प्रतिस्पर्धाको बजार छ इन्सुरेन्समा पोलिसी तान्नको लागि, र यस्तो अवस्थामा चाहिँ चुक्ता पुँजी धेरै रहेको छ, चुक्ता पुँजी बढाउँदै गइरहेको छ भने पक्कै पनि त्यसलाई मेन्टेन गर्न त गाह्रो पर्छ नि हैन। त्यस कारणले गर्दा नै यसले लगानीकर्ताहरूलाई आकर्षक लाभांश चाहिँ वितरण गर्न नसकेको हो। हामीले कुनै पनि ब्लुचिप कम्पनी, मेरो विचारमा चाहिँ कुनै एउटा ब्लुचिप कम्पनी छ भने त्यो सधैँको लागि ब्लुचिप कम्पनी हुन सक्दैन के। जस्तो कि हामीले उदाहरणको लागि अन्य कम्पनीहरू पनि हेर्न सकिन्छ। तपाईँले अबका दिनहरूमा नबिल ब्याङ्कबाट विगतमा जुन हिसाबले तपाईँहरूले लाभांश खानुभयो, आगामी वर्षहरूमा पनि त्यो हिसाबले चाहिँ हजुरहरूले लाभांश प्राप्त गर्न सक्नुहुन्छ अथवा सकिन्छ भन्नेमा चाहिँ मलाई चाहिँ दुविधा लागेको छ कि अहिले हैन। किनकि पुँजी धेरैले वृद्धि भएको छ। नबिल ब्याङ्कले 30-35% बोनस सेयर वितरण गर्यो है भनेको त्यसको कुल कायम चुक्ता पुँजीको त्यति प्रतिशत त्यसको फेरि पुँजी वृद्धि भइसक्यो भन्ने हो के। कि त्यसलाई उसले सही ठाउँमा सदुपयोग गरेर मेन्टेन गर्नु पर्यो। पुँजी वृद्धि गर्दै गए पनि इपिएस, डिपिएस लगायतका कुराहरूलाई मेन्टेन गर्न सक्नु पर्यो हैन। होइन भने त कम्पनीले पुँजी मात्रै बढाउँदै जाने, सेयर मूल्यलाई नै प्राथमिकतामा राख्ने हो भने त कम्पनीको पुँजी मात्रै बढेर त भएन नि त। त्यो पुँजीलाई सही ठाउँमा सदुपयोग गर्न सकेन भने त भोलि गएर अहिले कम्पनीको सेयर मूल्य बढ्छ भनेर धेरै बोनस सेयर दिने, त्यसलाई नै मेन टार्गेट गर्ने हो भने त भोलिका दिनमा लाभांश कम हुँदा बित्तिकै, पुँजी धेरै हुँदा बित्तिकै, अर्निङ पर सेयरमा गिरावट हुँदा बित्तिकै, वितरण योग्य मुनाफामा गिरावट हुँदा बित्तिकै त्यसको असर गर्ने त सिधै सेयर मूल्यलाई हो नि। त्यसैले कम्पनीले आफू चाहिँ राम्रो हुन खोज्नु पर्यो कि, आफ्नो वित्तीय अवस्था मजबुत बनाउनतिर लाग्नु पर्यो कि। उसले सेयरको कति मूल्य रहेको छ यो कुरामा भन्दा पनि आफ्नो प्रफिट हैन, त्यो सम्पूर्ण कुराहरूलाई हेर्नु पर्यो कि। त्यसैले अब यो कुनै एउटा ब्लुचिप कम्पनी सधैँभरि त्यही रहँदैन, फेरि नै रहन्छन् हैन। कुनै एउटा कम्पनीले केही वर्षसम्म राम्रो लाभांश दिन सक्ला, तर जब चुक्ता पुँजी बढ्दै जान्छ त्यसलाई चाहिँ मेन्टेन गर्दै लानको लागि गाह्रो पर्ने हुन सक्दछ। त्यसैले हामीले कुनै एउटा कम्पनी विगतमा राम्रो थियो भन्दैमा चाहिँ हामीले सधैँभरि त्यही कम्पनीलाई राम्रै रूपमा देख्छौँ, सोही अनुसारको लाभांश देख्न पाइन्छ भन्ने चाहिँ अलिकति गलत पनि साबित हुन जान्छ धेरै ठाउँमा। त्यसैले यो कुरामा चाहिँ विचार गर्नुहोला। अब नेपाल लाइफ इन्सुरेन्सको बोनस खाने कि नखाने भन्ने सन्दर्भमा चाहिँ हजुरले कतिमा सेयर किन्नु भएको छ भन्ने हुन्छ कि। अब धेरै माथि नै किन्नु भएको छ, तपाईँलाई धेरै नै लस भइसक्यो भने यो अवस्थामा बेकारमा त्यो बेचेर लस खानुभन्दा 14% बोनस सेयर भए पनि खाँदा हामीलाई केही राहत हुन्छ हैन। त्यसै गरी अब तपाईँहरूले अब किनेर बोनस सेयर खाँदै हुनुहुन्छ भने आज 7.61% घटेको छ, 1506 रुपियाँ रहेको छ हैन। अब भोलिका दिनमा बजारले कस्तो रियाक्ट गर्छ, पक्कै पनि बजार प्रवेश गर्ने अवस्था आयो भने तपाईँहरूले त्यति बेला मिड टर्मको लागि भनेर किन्न पनि सक्नुहुन्छ भने। अब बजार बढेको दिन यस कम्पनीको सेयर मूल्य पनि धेरैले वृद्धि भएको दिन चाहिँ पक्कै पनि नकिन्नु होला। अलिकति कममा पाइयो, बजारको सिचुएसन अलिकति फेरिँदै गयो, बजार बढ्ने निश्चित भयो भने तपाईँहरूले चाहिँ किनेर खाँदा हुन्छ। अझै बजार घट्दै गयो हैन, बजार चाहिँ अलिकति नराम्रो बन्दै गयो भने त्यो अवस्थामा हामीले किनेर बोनस सेयर खानको लागि चाहिँ त्यति उपयुक्त हुँदैन। खास गरी मार्केट डाउन ट्रेन्ड गइरहेको बेलामा चाहिँ बोनस सेयरको मूल्य समायोजन भइसकेपछि पनि मूल्य घटिरहेको हुन्छ कि। पोहोर पोहोर के भइरहेको थियो, बजार जब कम्पनीको राइट सेयर आउँछ, बोनस सेयर डिक्लेयर गर्छ, राम्रो रिपोर्ट आउँछ, त्यति बेला मार्केटमा चाहिँ छुट्टै सेन्टिमेन्ट हुन्थ्यो कि त्यो कम्पनीको सेयर मूल्य सर्किट लेभलमा पुग्थ्यो पुग्थ्यो। तर अहिले के भइरहेको छ, ल हेर्नुहोस् त, यत्रो 14% लाभांश दिँदा पनि यस कम्पनीको सेयर मूल्य घटिरहेको छ कि। त्यसैले यी कुराहरूमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। बजारको सेन्टिमेन्ट, लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो छ, हामीले बजारबाट पैसा कमाउनको लागि आफू एक्लै हिँड्ने भन्दा पनि बजारको भिड कतातिर हिँडिरहेको छ त्यस कुरालाई चाहिँ हामीले मध्यनजर गरेर हिँड्नु पर्यो कि। बजारको भिडसँगै हिँड्ने हो, उनीहरूको पैसा चाहिँ हामीले खोज्ने हो कि, अरू केही पनि होइन। हामी एक्लै हिँडेर पैसा कमाउन चाहिँ सकिँदैन। त्यसैले बजारको भिड कता कता रहेको छ त्यो भिडमा चाहिँ आफू नचेपिने तरिकाले हैन, आफू जोगिने हिसाबले हिँड्न सक्नु पर्यो। सोही अनुसारको रणनीति चाहिँ लिन सकिन्छ। अब यसको विषयमा हाम्रो आजको कुराकानी त्यही नै भयो। र अब हामी चाहिँ यो एचआइडिसिएलको लिलामी सेयरको बारेमा कुराकानी गरौँ, त्यसपछि हामी जालपा सामुदायिकको बारेमा पनि कुराकानी गर्नेछौँ। खास गरी हामीले लिलामी सेयर चाहिँ अब यस कम्पनीको 100 रुपियाँमा नै लिलामी सेयर चाहिँ भर्न मिल्दछ हैन, त्यस विषयमा हामीले छलफल गरौँला अगाडि। यो hydro electricity investment and development company limited हो। कतिपय साथीहरूले यसलाई हाइड्रो पावर कम्पनी पनि सोच्नुहुन्छ होला। हाइड्रो पावर कम्पनी होइन, यो हाइड्रो पावर कम्पनीमा यो पर्दैन, एनआरएन पनि पर्दैन, सिएचडिसी पनि पर्दैन हैन, निफ्रा पनि पर्दैन। तपाईँहरूलाई थाहा नै होला, यी लगानी क्षेत्रका कम्पनीहरू नै हुन्। र यस कम्पनीले चाहिँ बडाबड गरी फागुन 1 गतेदेखि बिक्री खुल्ला गर्ने भएको छ लिलामी सेयर। कम्पनीको माघ 20 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले कम्पनीले जारी गरेको हकप्रद सेयरमध्ये संस्थापक समूह अन्तर्गत बिक्री नभएको 3 करोड 30 लाख कित्ता सेयर चाहिँ पुनः लिलाम बडाबड गरी बिक्री गर्ने निर्णय गरेको थियो। र हामीले चाहिँ यसको लिलामी सेयरमा कहिलेसम्म आवेदन दिने भने फागुन 1 गतेदेखि फागुन 25 गतेसम्म चाहिँ हामीले सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। प्रति कित्ता मूल्य चाहिँ यसले 100 रुपियाँ तोकेको छ। र यसमा चाहिँ के हुन्छ भने 100 रुपियाँ त यसले तोकेको छ, हामीले 100 रुपियाँमा आवेदन दिन पाइन्छ, नपाइने होइन हैन, 100 रुपियाँमा आवेदन दिन पाइन्छ, तर अन्य लगानीकर्ताहरूले चाहिँ 100 भन्दा माथि सबैभन्दा बढी मूल्य जसले तिर्छन् त्यहाँबाट चाहिँ यसको वितरण हुन थाल्दछ के। जो लगानीकर्ताले बढी बढी रकम बोल्दै जान्छन् उनीहरूले चाहिँ सेयर पाउने सम्भावना बढिरहेको हुन्छ। र यस्तो कम्पनीहरूमा चाहिँ एउटा रिस्क के हुन्छ भने कमसेकम खातामा आउनको लागि यसको प्रोसेस चाहिँ हुनको लागि 3-4 महिना समय लाग्दछ र त्यो समयसम्म यसको बजार मूल्य घटेर हामीले राखेको भन्दा पनि तल आउन सक्ने सम्भावना पनि हुन्छ। तपाईँहरूले चाहिँ अलिकति ठिक्क मूल्यमा चाहिँ राखेर विचार गर्न सक्नुहुन्छ। 2-3 महिनासम्म चाहिँ रकम चाहिँ होल्ड हुन्छ है त। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। भने त्यसै गरी अब कति आवेदन दिने भन्ने विषयमा चाहिँ यसकोमा चाहिँ हामीले न्यूनतम 100 कित्ता आवेदन दिनुपर्ने हुन्छ। त्यो चाहिँ कम्पलसरी नै हो। 100 कित्ताभन्दा तल यसमा चाहिँ आवेदन दिन नपाइने भनेर खुलाएको छ भने अधिकतम चाहिँ पूर्ण सेयरका लागि आवेदन दिन पाइन्छ। न्यूनतम 100 कित्ता भर्नु पर्यो हैन, अधिकतम चाहिँ यसले जति लिलामी सेयर खोल्दैछ त्यो सबै आवेदन दिन पाइन्छ। र त्यसै गरी बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ र हामीले यसको चाहिँ लिलामी सेयरमा ग्लोबल आइएमई क्यापिटलको कार्यालयबाट पनि भर्न सकिन्छ। यदि हजुरहरू काठमाडौँमा हुनुहुन्छ भने ग्लोबल आइएमई क्यापिटलको कार्यालय नक्सालमा रहेको छ, जुन सनी सेक्युरिटिज भएको बिल्डिङमा छ कि कता छ हैन, त्यो हेर्नुपर्छ, नक्सालमै रहेको छ। त्यसैगरी ग्लोबल आइएमई ब्याङ्कका शाखा कार्यालयहरू बिर्तामोड, हनुमानदास रोड, विराटनगर, त्यसैगरी जनकपुर, आदर्शनगर, वीरगञ्ज, हेटौडा, नारायणगढ, न्यू रोड पोखरा, त्यसैगरी बुटवल, मिलनचोक, बागलुङ, नेपालगञ्ज, त्रिभुवन चोक, सुर्खेत, घोराईदाङ, त्यसैगरी धनगढी, महेन्द्रनगर शाखाबाट चाहिँ आवेदन दिन सकिनेछ ग्लोबल आइएमई ब्याङ्कको यी शाखा कार्यालयहरूबाट। र हजुरहरूले चाहिँ यसरी आवेदन दिन सक्नुहुनेछ। अब आवेदन दिँदा पनि हुन्छ, विचार गर्दा पनि हुन्छ। बजारको अब अपट्रेन्ड भयो, बजार चाहिँ बढ्दो लयमै भयो भन्दा पक्कै पनि हामीले लिलामी सेयरबाट पनि राम्रै प्रफिट लिन सकिन्छ। तर भर्ने बेलामा चाहिँ अब यसको मार्केट प्राइस आजको दिनसम्म कति रहेको छ हैन। धेरै लगानीकर्ताहरूको बानी के हुन्छ भने अब आज चाहिँ 336 रुपियाँ रहेको रहेछ हैन। अब हामीले यो 336 हैन 315-20 तिर राख्ने होइन के, अब के थाहा त्यति त 2-4 दिन मार्केट घट्यो भने त्योभन्दा त तलै आउँछ नि। यदि हामी लगानीकर्ताले चाहिँ अब विचार मात्रै गर्ने हो, आइआइएल छ भन्ने हिसाबले राख्ने हो भने चाहिँ तपाईँले अलिकति मूल्य चाहिँ तल नै राख्नुहोला, 20-30% चाहिँ तल राख्नुहोला अहिले त्यो दिनको बजार मूल्य हेरेर हैन। र अब जे होस् बजार डाउन ट्रेन्ड भए पनि धेरै घाटा नलाग्ने हिसाबले राख्नुहोला। लिलामी सेयर खातामा आउनको लागि 2-3 महिना 3-4 महिना लाग्छ, त्यो समयसम्म बजार डाउन ट्रेन्ड भइरहे पनि त्यस्तो धेरै घाटा नहोस् के। त्यसैले अब त्यही अनुसार सोच विचार पुर्याएर चाहिँ राख्न सक्नुहुनेछ। यो लिलामी सेयरमा पनि बजार बढ्दो लयमा भयो भने यसमा पनि राम्रो फाइदा चाहिँ हामीले कमाउन सकिन्छ आइपिओमा जसरी नै। तर हामीले यसमा चाहिँ न्यूनतम 100 किता आवेदन दिनु पर्यो र हामीले 100 रुपियाँमा नै आवेदन दिन पाइन्छ, तर 100 रुपियाँमा चाहिँ पाउने सम्भावना कम हुन्छ। जसले बढीमा हाल्नुहुन्छ उहाँहरूलाई चाहिँ पर्ने सम्भावना धेरै हुन्छ। यसरी चाहिँ बुझ्न सक्नुहुनेछ र भर्ने बेलामा 100 किता चाहिँ हामीले न्यूनतम हाल्नुपर्ने हुन्छ है त। र त्यसै गरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले शुक्रबारदेखि निष्कासन गरेको साधारण सेयर अर्थात् आइपिओमा चाहिँ लगानीकर्ताहरूले धेरै आकर्षण देखिएको छ लगानीकर्ताको। यसको आइपिओमा चाहिँ पहिलो दिन नै मागभन्दा धेरै आवेदन परेको थियो र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडका अनुसार चाहिँ आज आइतबार दिउँसो 4:15 बजेसम्मको डाटालाई हेर्ने हो भने 17,33,970 जना आवेदकलाई हेर्नुहोस् त, दुई दिनमा नै 17,33,000 भन्दा बढीले आइपिओमा आवेदन दिइसकेको अवस्था छ हैन। यति आवेदकले चाहिँ 2,14,89,900 किताका लागि चाहिँ आवेदन दिएका छन् भने कम्पनीले माघ 21 गते शुक्रबारदेखि प्रति किता 100 रुपियाँ अङ्कित दरमा चाहिँ 5,22,000 किता साधारण सेयर निष्कासन गरेको थियो, जसमध्ये यसले चुक्ता पुँजीको 0.5% यस संस्थाका कर्मचारीहरूका लागि, 5% अर्थात् 26,100 किता म्युचुअल फन्डहरूका लागि छुट्याएको छ भने बाँकी रहेको 4,87,900 किता मात्रै हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि रहेको छ। जम्मा 4,87,900 कितामा 17,33,970 जना आवेदकहरूले चाहिँ आवेदन दिएका छन् भनेपछि पर्ने सम्भावना थोरै देखिएको छ हैन। अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने 20-30 किता आवेदन दिन जरुरी नै छैन, जम्मा 10 किता आवेदन दिनुहोला हैन। र यसको आइपिओ भर्ने मिति भनेको 25 गतेसम्म रहेको छ। हजुरहरूले चाहिँ धेरै किता आवेदन दिएर चाहिँ आफ्नो रकम होल्ड नगराउनु होला। 26 गतेदेखि हाम्रो अर्को आइपिओ खुल्ने भएको छ, त्यसमा पनि भर्नुपर्ने हुन्छ। त्यसैले थोरै थोरै जति चाहियो त्यति आवेदन दिने हैन, धेरै किता आवेदन चाहिँ नदिनु होला। र आज हामीले तीनवटा विषयवस्तुहरूमा छलफल गऱ्यौँ, खास गरी नेपाल लाइफको लाभांश, जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट र त्यसै गरी एचआइडिसिएलको लिलामी सेयर। र आजको यो तीनवटा विषयवस्तुमा जुन समेटिएको भिडियो छ हजुरहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित तथा आइपिओ सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।